सम्पूर्णमा नमस्कार। यहाँहरू सबैको जिज्ञासालाई मेटाउने प्रयास गरिरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरैजनाको प्रश्न छ, रेकी कस्तो व्यक्तिले लिन मिल्छ, रेकी कस्तो कस्तो समस्यामा काम गर्छ, रेकीले कसरी काम गर्छ, यावत प्रश्न गरिरहनु भएको छ। आज त्यो प्रश्नलाई, तपाईहरूको त्यो खुल्दुलीलाई मेट्ने जमर्को गरिरहेको छु। मलाई लाग्छ यो भिडियो हेरिसकेपछि तपाईका जिज्ञासाहरू मेटिनेछन् र तपाईलाई रेकी लिनमा सहज हुनेछ। रेकी भनेको के हो? सर्वप्रथम यसलाई बुझौँ। दुई अक्षरबाट बनेको रेकी शब्द, यो जापानिज शब्द हो। रे भनेको ब्रह्माण्डव्यापी र की भनेको शक्ति। यो सिङ्गो ब्रह्माण्डव्यापी शक्ति नै रेकी हो, यानि कि युनिभर्सल एनर्जी नै रेकी हो। यो विश्व ब्रह्माण्डमा रहेको शक्तिलाई आभामण्डल हुँदै हाम्रो हत्केलामा ल्याएर आफ्नो उपचार आफैले गर्ने विधि रहेको छ। 21 दिनमा नै हामी आफ्नो डाक्टर आफै बन्न सक्छौँ, किनकि कुनै पनि मानसिक समस्या र मानसिक समस्याको कारणले देखा पर्न गएको शारीरिक समस्या, डर, त्रास, फोबिया, एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन लगायतका विभिन्न किसिमका यहाँका समस्याहरूलाई रेकी दीक्षा लिइसकेपछि यो रेकी उपचार विधिलाई अपनाउनु भयो भने तपाईले सहजैसँग आफ्नो उपचार गर्न सक्नुहुन्छ। रेकी दीक्षा किन लिइन्छ त भन्दा कुनै पनि रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु बुद्धिमानी हो। अतः हामीले के बुझ्नुपर्छ भने रोग लागेर मात्रै रेकी दीक्षा लिने होइन, रोग लागेको छैन भने पनि लिन सक्नुहुन्छ। किनभने रोग लागेको छैन भने रोग लाग्न नदिनको लागि रेकी दीक्षा लिइन्छ भने रोग लागेको छ भने रोगलाई निदान गर्नको लागि यानि कि उपचार गर्नको लागि रेकी दीक्षा लिने गरिन्छ। त कतिपय मान्छेहरूले अध्यात्ममा छिर्ने, रेकी दीक्षा लिने, ध्यान साधना गर्ने भनेको 40 कटेपछि मात्रै हो, अहिले त उमेर छ कमाउन भन्ने खालको एक जमात सुनिन्छ बजारमा। होइन, यदि तपाईँ पनि यस्तै भनेर बस्नु भएको छ भने तपाईँले आफ्नो खुट्टामा आफैले बन्चरो हान्दै हुनुहुन्छ, अर्थात् तपाईँले आफै पस्नको लागि एउटा ठुलो खाडल खन्दै हुनुहुन्छ, त्यो खाल्टोमा एक दिन तपाईँ आफै पर्नुहुन्छ। अब रेकी दीक्षा लिइसकेपछि हाम्रो जीवनमा के चाहिँ हुन्छ त? के मेरो मानसिक समस्या छ, म एन्जाइटीको शिकार भइरहेको छु, म डिप्रेसनको शिकार भइरहेको छु, होइन, मलाई रेकी दीक्षाले काम गर्छ त? हो, यो प्रश्न तपाईहरूको थियो, 100% काम गर्छ। यदि तपाईँ मानसिक समस्यामा ग्रसित हुनुहुन्छ, एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन जस्ता समस्यामा गजिनु भएको छ, डर, त्रास, अनावश्यक चिन्ता, नकारात्मक विचार, होइन, आत्महत्या गर्नु जस्ता विचारहरू यहाँलाई आइरहेको छ, यदि यस्ता विचारले तपाईँ ग्रस्त हुनुहुन्छ भने रेकी दीक्षा लिनुहोस्। रेकी दीक्षाले तपाईँलाई यसलाई धेरै राम्रो हिल गर्नेछ, सजिलैसँग हिल गर्न सक्न सक्छ र तपाईँ त्यो समस्याबाट सजिलै बाहिरिन सक्नुहुन्छ। ढिला नगरिकन आजै रेकी दीक्षा लिनुहोला। अब अर्को समस्या छ, उपचार गर्न गयो हस्पिटलमा, केही पनि हुँदैन, केही देखाउँदैन, समस्या केही पनि देखाउँदैन, तर मेरो ढाड दुख्न छोडिरहेको छैन, मेरो कम्मर दुख्न छोडिरहेको छैन, मेरो घुँडा दुख्न छोडिरहेको छैन, समस्या केही पनि छैन, एमआरआई सिटी स्क्यान गरिसके, मेरो टाउको दुख्न छोडिरहेको छैन, होइन? यस्तो प्रश्न धेरैजनाले गर्नुहुन्छ। मैले खर्च त कति गरेँ कति गरेँ, यस्तो उपचार विधिमा मैले धामी कहाँ गएँ, झाँक्री कहाँ गएँ, माता कहाँ गएँ, मैले इन्डियाका हस्पिटल सबै भ्याएँ, नेपालका हरेक हस्पिटल भ्याएँ, हरेक डक्टरहरूलाई भेटिसकेँ, तर मेरो उपचार हुन सकेन, के रेकीबाट हुन सम्भव छ त भनेर पनि प्रश्न गर्नुहुन्छ। यदि तपाईँलाई यस्तो समस्या भइरहेको छ भने पनि तपाईँले रेकी दीक्षा लिएर हेर्नुहोस्। किन भन्दा कुनै पनि अङ्गमा समस्या आउनु भनेको, दुख्नु भनेको त्यहाँ एनर्जी कम हुनु हो, ऊर्जा नपुग्नु हो। सम्झनुहोस्, तपाईँको शरीरमा एनर्जीको कमी छ, तपाईँलाई नकारात्मक एनर्जीले अट्याक गरिरहेको छ। त्यो नकारात्मक एनर्जीले अट्याक गरेको अवस्थाबाट तपाईँले नकारात्मक एनर्जीलाई आफ्नो शरीरबाट रिमुभ गरी सकारात्मक एनर्जीलाई इन गर्ने प्रक्रिया रेकी दीक्षाबाट पाउनुहुन्छ। तपाईँलाई जतिखेर जुन बेला आवश्यकता पर्यो त्यो बेला तपाईँ ब्रह्माण्डको ऊर्जासँग कनेक्सन गरेर आफ्ना समस्यामा हिल गर्न सक्नुहुन्छ, आफ्नो एनर्जी नपुगेको ठाउँमा एनर्जी पास गर्न सक्नुहुन्छ। र तपाईँले आफूलाई पुख्त एनर्जी भइसकेपछि, आफू स्वस्थ भइसकेपछि आफ्नो छिमेकमा, आफ्नो छरछिमेकमा, आफ्नो घर परिवारमा कोही पनि सदस्य बिरामी हुनुभयो भने तपाईँले सजिलैसँग रेकी एनर्जीलाई आह्वान गरेर फेरि त्यो बिरामीलाई, त्यो आफ्नो आफन्तलाई पनि तपाईँले रेकी ऊर्जा पास गरेर सजिलैसँग उपचार गर्न पनि सक्नुहुन्छ।
21 दिनमा आफ्नो हिलिङ गर्ने, 22औं दिनबाट तपाईले आफ्ना वरिपरि छरछिमेकी समाजलाई पनि केही हिल गर्दै सेवा गर्दै अगाडि बढ्न सक्नुहुन्छ। रेकी दीक्षा लिँदाखेरिको फाइदा धेरै छन्। अब कतिपयको समस्या के भइरहेको छ भन्दा जाँड खाने, रक्सी खाने, चुरोट खाने, गाँजा खाने यस्ता विविध किसिमका समस्यामा गाँजिएको छ। के यो छुटाउन सम्भव छ त भनेर पनि प्रश्न गर्नुभएको छ। हो, सम्भव छ। तपाईले जसलाई छुटाउन चाहने हो, सम्बन्धित व्यक्तिले म रेकी लिन चाहन्छु, म छोड्न चाहन्छु भनेर आउनुभयो भने पोसिबल छ, सम्भव छ। तपाईको चञ्चल मन, तपाईको चुरोट खान मन लाग्ने मनलाई कन्ट्रोल गर्न सक्ने क्षमता रेकीबाट प्राप्त हुन्छ, हैन? रक्सी खान मन गर्ने त्यो मनलाई कन्ट्रोल गर्न सक्ने क्षमता रेकीबाट प्राप्त हुन्छ, हैन? विविध किसिमका समस्याहरूलाई समाधान गर्न सकिन्छ। असम्भव केही पनि छैन, सबै कुरा सम्भव छ, तर तपाई आफूले साधना गर्नुपर्छ। सम्भव छ भनेर तपाई आनन्दले बसिरहनु भयो भने त केही पनि गर्न सकिँदैन। सम्भव छ भन्ने तपाई मस्तसँग सुतेर बस्ने हो भने त हुँदैन। बिहान उठ्नु पर्यो, जाँगर चलाउनु पर्यो, साधना गर्नु पर्यो, योग व्यायाम गर्नु पर्यो, हो। रेकीका नियमहरू छन्, त्यो नियमलाई अपनाउनु पर्यो। रेकी दीक्षा लिइसकेपछि रेकीका सैद्धान्तिक नीति नियमहरू छन्, ती नीति नियमहरूलाई अपनाउनु पर्यो। त्यो अपनाउनु भयो भने रेकीबाट नहुने कुनै पनि उपचार छैन। यदि तपाईको हात काटिरहेको छ भने पनि औषधि उपचार गर्न हस्पिटल त जानै पर्छ, त्यहाँ सिलाउनु पनि पर्ला, टाँका लगाउनु पनि पर्ला, औषधि खानु र लगाउनु पनि पर्ला। तर तपाईले सामान्यतया रेकी हिल गरिदिनु भयो भने छिटो औषधिले काम गर्छ, छिटो रिकभर हुन्छ। त्यसैले गर्दा रेकीबाट नहुने केही पनि छैन। यदि हड्डी भाँचियो, हात भाँचियो, खुट्टा भाँचियो, यस्तो अवस्थामा रेकीलाई हिल गर्न सकिन्छ, केही रिलिफ हुन सक्छ, तर उपचार गर्न सम्भव छैन, किनभने हस्पिटल छ नि त्यसको लागि है। हो, सम्भव कहाँ छ त भन्दा मानसिक रूपमा ग्रस्त भएको नकारात्मक ऊर्जाले अट्याक गरेको अवस्थामा, मानसिक एउटा स्थिति गडबड भएको अवस्थामा, हाम्रो चेतनाको अवस्था खच्किएको अवस्थामा, हाम्रो शरीरभित्र रहेको चेतनालाई लागेको समस्यालाई, हाम्रो सबकन्सियस माइन्डमा गाडिएर बसेको नकारात्मक ऊर्जालाई हटाउनको लागि रेकी ऊर्जा अत्यन्तै प्रभावकारी छ, अत्यन्तै लाभदायक छ। यहाँहरू कोही पनि कसैले पनि रेकी दीक्षा लिन नछुटाउनुहोला। हामीले एक घर एक रेकी हिलर बनाउने अभियान पनि सञ्चालन गरिरहेका छौँ। तपाईलाई यदि एक घर एक रेकी हिलर भएर आफ्नो टोल छिमेकमा पनि म सेवा दिँदै अगाडि बढ्न चाहन्छु भन्नुहुन्छ भने रेकी दीक्षाको कार्यक्रम तपाईको आफ्नो टोलमा, वडामा, आफ्नो जिल्लामा पनि आयोजना गरेर हामीलाई निमन्त्रणा गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्नको लागि स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ र डाइरेक्ट कल गरेर पनि हामीलाई समन्वय गर्न सक्नुहुन्छ। रेकी दीक्षा लिइसकेपछि कस्तो भयो त मेरो जीवनमा, साँच्चीकै के परिवर्तन आउँदो रहेछ त? हिजो नपत्याएको व्यक्ति आज यहाँ आइसकेपछि जीवन रूपान्तरण भइसक्दाखेरि अनुभूति नै छुट्टै हुन्छ। उहाँहरूको अनुभव कस्तो छ त? एकचोटि रेकी दीक्षा लिइसकेपछि उहाँहरूले के भन्नुहुन्छ त? सुनौ उहाँहरूको मिठो अनुभव। यदि यहाँहरूलाई यो अनुभव सुनिसके पश्चात यहाँले पक्कै पनि रेकी दीक्षा लिने जोस, जाँगर, इच्छा शक्तिको विकास पक्कै पनि गर्नुहुनेछ र रेकी दीक्षा लिनको लागि हजुरहरू समन्वय गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। रेकीबाट कोही पनि नछुट्नुहोला। रेकी सबैजनाले लिनु आवश्यकता छ। रेकी मोस्ट इम्पोर्टेन्ट पार्ट पर्छ। जसरी खाना नखाइकन हामी बाँच्न सक्दैनौँ, त्यसै गरी योग, ध्यान, व्यायाम नगरिकन पनि हामी बाँच्न सक्दैनौँ भनेर बुझ्नु। खाना नखाएर बाँच्न सकिएला, तर रेकी दीक्षा अर्थात् रेकी ध्यान साधना नगरिकन बाँच्न सम्भव छैन अबको अवस्थामा, किनभने अबको अवस्था टोटल्ली चेन्ज भइसकेको छ। आहार विहार टोटल फरक छ, हैन? त्यो सबै कुराहरूलाई मध्यनजर गर्ने हो भने हामी सबैले रेकी दीक्षा अनिवार्य लिनुपर्छ। अब सुनौ उहाँहरूको अनुभव कस्तो छ, त्यसपछि हामी फेरि पुनः अर्को भिडियोमा म फेरि यस्तै यस्तै नयाँ कुराहरू लिएर हजुरहरूमाझ आउने नै छु। त्यतिन्जेलसम्मको लागि यहाँहरूमाझबाट म बिदा हुन चाहन्छु। यहाँहरूको जय होस्, कल्याण होस्। अब सुन्नुहोस् रेकी हिलरहरूको अनुभव।
नमस्ते, मेरो नाम चाहिँ होमनाथ पोखरेल, सिन्धुलीबाट। म चाहिँ विगत 9 वर्षदेखि साउदी अरबमा असिस्टेन्ट म्यानेजरको रूपमा काम गर्दै आइरहेको छु। म चाहिँ कहिले कहिले शरीर जुम्म भएको जस्तो, अलि लामो समय 8-9 घन्टा सुत्दाखेरि पनि निन्द्रा नपुगेको जस्तो, अनि शरीर अलिकति फुर्ती नभएको जस्तो महसुस गरिरहेको थिएँ। अनि यो शरीर कसरी फ्रेस हुन्छ भनेर म आफै पनि धेरै रिसर्च गरिरहेको थिएँ, धेरै खोजी गरिरहेको थिएँ। भने जस्तो तरिकाले आफ्नो शरीरलाई चाहिँ स्फूर्त रूपमा बनाउन सकिरहेको थिइनँ।
यो खोजी गर्ने क्रममा चाहिँ मैले योगी गुरु आनन्दज्यूको भिडियोहरू पनि हेर्न सफल भएँ, त्यो हेर्न पाएँ र मलाई चाहिँ रेकी दीक्षा लिनुपर्छ भन्ने चाहिँ धेरै वर्ष अगाडि थियो र यो समय म उहाँसँग रेकी दीक्षा लिन आइपुगेको छु। मलाई चाहिँ अत्यन्त शरीर चाहिँ एकदमै हलुको महसुस भएको छ। मेरो टाउको, मेरो दिमाग, मेरो शरीर एकदमै भारी महसुस हुन्थ्यो, निन्द्रा नपुगेको जस्तो, थकाइ लागिरहने अथवा कमजोरी महसुस भइरहेको हुन्थ्यो। अहिले चाहिँ शरीर एकदमै फुर्तिलो छ। अहिले धेरै लामो दूरी पनि मजाले कुदेर पार गर्न सकिन्छ अथवा धेरै चिसो पानीमा पनि पौडी खेल्न सकिन्छ अथवा धेरै तातोमा पनि सजिलैसँग हिँड्न सकिन्छ अथवा जे पनि गर्न सकिन्छ भन्ने एक किसिमको मनमा आँट भरिएको छ। अनि अर्को कुरा, दिमागमा थुप्रै किसिमका नेगेटिभ फिलिङहरू आइरहन्थ्यो, नेगेटिभ विचार आइरहन्थ्यो। अनि भविष्यमा के गर्ने, कसो गर्ने, अथवा त्योसँगको सम्बन्ध कस्तो होला, उसँगको सम्बन्ध कस्तो होला, अथवा म यो काम चाहिँ कसरी गरौँ, कुनै पनि काम गर्नु पर्दाखेरि चाहिँ अब समस्या चाहिँ अगाडि आएर उभिन्थ्यो। अब चाहिँ त्यस्तो खालको दिमागबाट सबै कुरा हटिसकेको छ। जसरी पनि मेरो यस्तो काममा चाहिँ कुनै पनि आइडियाद्वारा म आफै गर्न सक्छु, शरीरमा नै ऊर्जा जमेको छ, सुरु भएको छ, म केही गर्न सक्छु भन्ने खालको मानसिकता भरिएको छ। योभन्दा ठुलो कुरा चाहिँ शरीर एकदमै स्फूर्तिले भरिएको छ, दिमाग एकदमै खाली, एकदमै फुल जस्तो, एकदमै सुन्दर महसुस भएको छ। धन्यवाद गुरुदेवको लागि।
नमस्कार, मेरो नाम चाहिँ सङ्गीता बानिया, भरतपुर 14 शिवनगरमा बस्छु। रेकी दीक्षामा आउनुको कारण चाहिँ मेरो स्वास्थ्य चाहिँ अस्वस्थ भएको कारणले म क्यान्सरसँग विगत 2 वर्षदेखि जुधिरहेको थिएँ। अनि त्यही क्रममा चाहिँ जति बेला पनि रोगै छ भनेर मानसिक रूपमा पनि गिरिसकेको र स्वास्थ्यले पनि आफूलाई साथ नदिएको हो कि बारम्बार क्यान्सर आइरहँदा भन्ने त्यो मानसिक तनावले चाहिँ मलाई एकदमै गाह्रो बनाइरहेको थियो। तर रेकी दीक्षाको बारेमा चाहिँ मलाई ज्ञान थिएन। आदरणीय गुरुले यो विषयमा बुझाइदिनु भयो। साँच्चै नै रेकी दीक्षा चाहिँ यति राम्रो रहेछ कि हामीलाई एकदमै आनन्द, आफूले आफ्नो लागि उपचार गर्न सक्ने, अनि आफू कसरी हुन्छ क्षमता वृद्धि गर्न सक्ने, बौद्धिक रूपमा शारीरिक रूपमा कसरी अगाडि बढ्न सकिन्छ त, औषधिले मात्र होइन कि रेकी दीक्षाले, योगले, साधनाले, ध्यानले कसरी अगाडि बढाउन सक्छ त भनेर त्यसमा पनि एकदमै धेरै यहाँबाट मैले शिक्षा पाएको छु। एकदमै आभार प्रकट गर्न चाहन्छु ग्लोबल फ्यामिलीलाई। यहाँबाट मैले यति धेरै ध्यान गर्ने, साधना गर्ने, सबै चिजबाट शारीरिक, मानसिक, बौद्धिक रूपबाट अगाडि बढाउनको लागि चाहिँ रेकी दीक्षाको चाहिँ एकदमै धेरै आवश्यकता रहेछ। म यो 2 दिनमा नै मैले आफूलाई एकदमै स्फूर्ति, म एकछिन पनि एक ठाउँमा बस्न सक्थिनँ, तर अहिले चाहिँ म 3 घन्टासम्म पनि आफूलाई साधनामा ध्यान केन्द्रित गरेर योगमा बस्न सक्छु। त्यो नै मेरो सफलता हो र अब मैले रोगलाई जितिसकेको छु। मैले आफूले आफैलाई रेकी दीक्षाबाट उपचार गर्न सक्ने योग्य भइसकेको छु र हजुरहरूलाई पनि यसरी नै साधनामा आएर आफूले आफूलाई स्वास्थ्यसँग लड्ने र के खानुपर्छ, कसरी आफूलाई अगाडि बढाउनुपर्छ भनेर गुरुबाट चाहिँ आफू अगाडि बढ्नुहोला। त्यसरी अगाडि बढ्दाखेरि क्षमता वृद्धि गर्न सकिन्छ। त्यसैले आउनुहोस्, रेकी दीक्षा लिनुहोस्, साधना गर्नुहोस्, ध्यान गर्नुहोस्, यही भन्न चाहन्छु। र आदरणीय गुरु जसले मलाई बाटो देखाइदिनु भयो, उहाँले मलाई यति धेरै, म गिरिसकेको मान्छेलाई आज मलाई यति खडा बनाइदिनु भएको छ कि म आफू बोल्न पनि सक्ने भएको छु र म आफूले आफूलाई उपचार गर्न सक्ने भएको छु। त्यसैले म एकदम हृदयदेखि ग्लोबल फ्यामिलीलाई पनि आभार प्रकट गर्न चाहन्छु र आदरणीय गुरुलाई फेरि पनि नमन गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम जस्मी लामा। म चाहिँ नसा च्यापेर अनि धेरै यो बिरामी भएर हस्पिटलहरू धेरै धाएँ अनि अपरेसन गर्नुपर्छ भनेको थियो। अनि अपरेसन गर्नुपर्छ भनेर अब अपरेसन चाहिँ कसैको सक्सेस हुने, कसैको अनसक्सेस हुने, अनि त्यो झन् डर लाग्यो। अनि त्यसपछि यो आयुर्वेदिक थेरापी गर्न गएँ। त्यसमा पनि मैले एक महिना पुरै गरेँ। अनि गर्दाखेरि पनि केही पनि भएन, जस्ताको त्यस्तै भयो। अनि झन् धेरै तनाव भयो, झन् धेरै बिमारी बढ्दै गयो। अनि यहाँनिर गुरुसँग चाहिँ यो रेकी उपचार, रेकी हिलिङ गर्न आएको। अनि यहाँ चाहिँ मलाई अहिले एकदमै आनन्द, एकदम हल्का महसुस भइरहेछ। गरेको त जम्मा 3 दिन भयो।
तर 3 दिनमै मलाई धेरै एकदम एकदम बेटर फिल भइरहेछ, एकदम राम्रो लागिरहेछ। गुरुलाई धन्यवाद।